हामीले जुन नम्बर डायल गर्छौँ त्यो अननोन नम्बरहरू हुनेछ। हाम्रो विचारमा, मेरो विचारमा आएको नम्बरहरू म यसै डायल गर्नेछु र उहाँहरूसँग गफगाफ गर्नेछु। गएको एपिसोडमा हामीले विभिन्न ठाउँका व्यक्तिहरूसँग कुरा गरेका थियौँ, रमाइलो कुराकानी भएको थियो र उहाँहरूको आफ्नो विचार, सल्लाह सुझाव पनि आएका थिए। र आउनुहोस्, ढिला नगरी दर्शकवृन्द, पहिलो कल डायल गरौँ। अहिले रात परिसकेको छ, सबैजना आफ्नो अफिसबाट छुट्टी भएर कोही खाजा पसलमा हुनुहुन्छ होला, कोही घरमा बसिराख्नु भएको होला, विभिन्न काम गर्दै हुनुहुन्छ होला, कोही यात्रामा हुनुहुन्छ होला। हाम्रो कार्यक्रमले कसैलाई डिस्टर्ब गर्न मनसाय राखेको होइन, तर एउटा जनतासँग प्रत्यक्ष जोडिने हिसाबले यो पनि एउटा माध्यम हुनसक्छ र यो पनि एउटा देशको ढुकढुकी बन्न सक्छ भन्ने हाम्रो यस कार्यक्रमको उद्देश्य, अपेक्षा रहेको छ। आउनुहोस् दर्शकवृन्द, म डायल गर्न गइरहेको छु आजको कार्यक्रमको पहिलो नम्बर 982475। ओके, आजको पहिलो नम्बर डायल गरिरहेको छु। हेरौँ को हुनुहुन्छ, कहाँबाट।
छुटाउनका लागि 9999 निशुल्क डायल गर्नुहोस्।
आजको पहिलो कल
अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता 10 जनाले।
उठाउनुहोस्, उठाउनुहोस्, उठाउनुहोस् प्लिज। हेलो हेलो, नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो, हजुर हजुर सन्चै।
के गर्दै हुनुहुन्छ? खानपिन भइसक्यो?
हजुर भइसक्यो।
कहाँ पर्यो होला यो?
एउटा भोजपुर कसलाई खोज्नु भएको थियो?
भोजपुर पर्यो?
हजुर।
ए, मैले त खोज्नु त कसैलाई पनि खोजेको होइन, म एउटा कार्यक्रमबाट बोल्दैछु। अनि यो कार्यक्रममा चाहिँ हामी हाम्रो स्टुडियोबाटै विभिन्न नम्बरहरूमा कल गर्छौँ अनि उहाँहरूको हालखबर बुझ्छौँ, के छ गाउँघरको खबर भनेर।
हजुर। ए
मैले ठ्याक्कै कल गर्दाखेरि हजुरको नम्बर डायल गरेँ, पठाएछु मैले।
हजुर।
तपाईँको के नाम पर्यो? उहाँले कल काटिदिनु भयो, भोजपुरबाट हुनुहुन्थ्यो। ठिकै छ, कतिजना व्यस्त हुन सक्नुहुन्छ होइन, कतिजनालाई बोल्न अप्ठ्यारो, फेस गर्न अप्ठ्यारो लाग्न सक्छ, तर हामीले जुन नम्बरमा डायल गर्छौँ त्यसपछि हामी फेरि पुनः डायल गर्दैनौँ। र आजको दोस्रो कल डायल गरौँ। 98243129। ओके
बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता।
ओके, उठेन, अर्को नम्बर डायल गरौँ। 2 3। आज संवादै हुन सकेन। हामीले भर्खरै मात्रै यो कार्यक्रम आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो कार्यक्रममा हामी विभिन्न नम्बरहरूमा कल गर्छौँ र हामी उहाँहरूसँग गफगाफ गर्छौँ, रमाइलो गफगाफ, वर्तमान राजनीतिको गफगाफ, अन्य कुराहरू पनि हामी गर्छौँ। ओके, लाग्यो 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 लाग्यो।
हेलो।
हेलो नमस्ते।
हजुर।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु। को बोल्नुभएको?
ए, बाहिर हुनुहुन्छ कि क्या, बजारतिर हुनुहुन्छ?
को बोल्नुभएको चिनिनँ त मैले त।
मैले नचिनेकै नम्बरमा कल गरेको। म हाम्रो एउटा कार्यक्रम छ अनि त्यहाँबाट चाहिँ हामी विभिन्न नम्बरमा कल गर्छौँ अनि ठ्याक्कै डायल गर्दा हजुरलाई पर्यो।
हजुर भन्नुहोस् त।
हजुरको के नाम पर्यो, कहाँबाट बोल्नुभयो? नाम नभन्दा पनि हुन्छ।
म गाईघाट।
गाईघाटबाट।
हजुर।
हाम्रो कार्यक्रमको फर्मेटै यस्तो छ, हामी चाहिँ पहिले पहिले चाहिँ अब रेडियो टेलिभिजनमा दर्शकले, श्रोताहरूले कल गर्नुहुन्थ्यो स्टुडियोतिर हामीलाई, अथवा हामीले पनि गर्थ्यौँ। अहिले चाहिँ हामीले स्टुडियोबाटै विभिन्न नम्बरहरू डायल गर्छौँ अनि हामी उहाँहरूसँग गफगाफ गर्छौँ एक मिनट जस्तो। हजुरको के कस्तो छ समय?
हजुर भन्नुहोस् न।
के गर्नुहुन्छ? विद्यार्थी हुनुहुन्छ कि कुनै व्यवसाय गर्नुहुन्छ कि?
हजुर हजुर स्टुडेन्ट हो।
ए, अनि पढाइहरू सबै राम्रो छ? शिक्षाको अवस्था के छ?
म मेडिकल स्टुडेन्ट हो।
ए, अहिले अब त वैदेशिक रोजगारमा जानुहुन्छ, अझ मेडिकल स्टुडेन्टहरू त धेरै जानुहुन्छ। तपाईँको पनि त्यस्तै प्लान छ कि नेपालमै बस्ने प्लान छ?
हजुर जानुपर्छ।
जानुपर्छ, यहीँ बसेर सकिन्न, त्यस्तो अवसर छैन।
हजुर।
अरू के छ तपाईँको गाउँघरमा भनौँ गाईघाटतिर एउटा स्थानीय सरकारलाई झकझक्याउनु पर्ने कुराहरू अथवा एजुकेसनकै कुरा भनौँ, मेडिकल स्टुडेन्टका समस्याहरू सरकारलाई भन्नुपर्ने, स्थानीय सरकारलाई भन्नुपर्ने त्यस्ता कुराहरू छन् तपाईँको मनमा केही?
केही पनि छैन।
सबै ठिक छ?
हजुर।
हुन्छ, thank you, हजुरको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ ल।
ओके, बाई। गाईघाटबाट हुनुहुन्थ्यो। सो फेरि पनि हामी अर्को 98234।
अब 100 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक
हेलो, नमस्ते।
हेलो हजुर,
नमस्कार हजुर, कहाँ पऱ्यो हजुर?
यो हाम्रो पाटन हस्पिटल।
ए, काठमाडौँ पऱ्यो। हजुर व्यस्तै हुनुहुन्छ कि? म एउटा कार्यक्रमबाट फोन गरिरहेको छु हजुरलाई।
के कार्यक्रम होला सर?
हामी विभिन्न नम्बरहरूमा डायल गर्छौँ अनि गफ गर्छौँ भनौँ न, एक मिनट जस्तो, एक मिनट पनि होइन, 30 सेकेन्ड, एक मिनट।
अहिले एकछिन हामी एकदम अझै ऊ छौँ, हामी उसमा छौँ अहिले, राखिदिनुहोस् है, हामी हस्पिटलमा।
हुन्छ सर, हस्, thank you, bye bye. आहा, डक्टर साहबसँग परे जस्तो छ, उहाँ हस्पिटलमा व्यस्त हुनुहुन्छ, पाटन हस्पिटलमा कल लाग्यो। आज राम्रो संवादै हुन पाएको छैन। Let's try today's fourth number 982433। हामीले 10।
प्याकमा 2 गुणा बढी जिते।
हेलो।
हेलो, नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
कहाँ पऱ्यो होला सर यो?
यो म्याङ्लुङ।
म्याङलुङ भनेपछि तेह्रथुम पऱ्यो।
हजुर।
म चाहिँ यो एउटा कार्यक्रमबाट गर्दैछु हजुरलाई फोन स्टुडियोबाट। अनि अब पहिले पहिले चाहिँ रेडियो टेलिभिजनमा कल आउँथ्यो दर्शक श्रोताबाट, अहिले चाहिँ हामीले स्टुडियोबाटै पब्लिकसँग चाहिँ जोडिन खोजिरहेका छौँ।
हजुर।
हजुरको नाम भनिदिन मिल्छ होला सर? के व्यवसाय गर्नुहुन्छ?
व्यवसाय त म त किसान।
ए, खेतीपाती गर्नुहुन्छ। अहिले त मकै लगाइराख्नु भएको होला त्यतातिर त?
हजुर, मकै छ त।
ए, कस्तो छ त म्याङलुङको नगरपालिकाको हालखबर, त्यहाँको विकासका कुराहरू अथवा वर्तमान राजनीतिका कुराहरू?
यहाँ अन्नबाली अलिकति खडेरी अस्ति अलिक गऱ्यो,
हजुर।
अहिले अलिक पानी परेर अहिले ठिकै छ बालीबालीहरू।
ए, भाउहरू पाइन्छ मकैको? त्यहाँको अवस्था कस्तो छ? त्यहाँ हुने भनेको म्याङलुङमा त मकै आलुहरू होला।
हजुर, यहाँ 250 60 त्यस्तै पर्छ सर।
ए, 250-60 भन्नाले मनको?
हजुर।
ए, अरू किसानको समस्या भनौँ पहाडी भेगमा, मैले त अब अहिले तराईबाट कल गरिरहेको छु, पहाडी भेगमा एउटा किसानको समस्या कस्तो रहन्छ? जस्तै यहाँ त अब अहिले अब असार भएपछि खडेरी पनि भयो, फेरि पछि बाढी आएपछि बाढीले पनि नाश गर्छ,
हजुर।
त्यता कस्तो जोखिमहरू, अब अहिले मल पाउने अवस्था कस्तो छ?
अब प्रायः जस्तो किसानहरूले मल पाइसक्नुभयो नगरपालिकाद्वारा, वडा कार्यालयसहित उहाँहरू लागेर बाँडिदिनु भयो अलिअलि।
हजुर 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 हजुर
अरू अरू किसानहरूले पनि किनेर ल्याउनु भयो डिलरबाट।
हजुर।
ठिकै छ बिउहरूको लागि।
ए, त्यस्तो समस्या रहेन रहेछ। यता विराटनगरतिर चाहिँ प्रायः मलहरू पाइँदैन, धेरै ठाउँमा मल नभएको पनि गुनासोहरू सुनिरहेका हुन्छौँ।
हजुर।
हुन्छ सर, मैले हजुरको समयले खाना पनि खाँदै हुनुहुन्थ्यो कि अथवा केमा व्यस्त हुनुहुन्थ्यो?
हस् त सर, हस्।
हस्, हामीले म्याङलुङमा कल लगायौँ भर्खरै, उहाँ म्याङलुङबाट हुनुहुन्थ्यो, खेतीपाती सम्बन्धी थोरै कुरा गऱ्यौँ। ओके, हामी आजको अर्को कलतर्फ जानेछौँ। 982573। ओके, यो आजको सायद अन्तिम कल हुनसक्छ, हाम्रो समय सकिन आँटेको छ जस्तो छ। हेलो, नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
खानपिन भइसक्यो कि भइसकेको छैन कि?
हजुर, खानपिन त भएको छैन, तर को हो? मैले चिनिनँ।
मैले पनि हजुरलाई त चिन्नु त चिन्दिनँ, तपाईँले पनि नचिन्नु त स्वाभाविकै भयो जस्तो छ।
हजुर हजुर।
मैले हजुरलाई यो स्टुडियोबाट कल गरिरहेको छु सर, एउटा हाम्रो युट्युब प्रोग्राम छ, त्यसमा चाहिँ हामी विभिन्न नम्बरहरू डायल गर्छौँ अनि उहाँहरूसँग यसो छोटो मिठो गफगाफ गर्छौँ। हजुरको के कस्तो छ समय?
ए, समय त अहिले त्यति छैन, के थियो खास भन्नुहोस् न।
खास त मैले त्यो के गर्नुहुन्छ, के छ परिस्थिति तपाईँको गाउँघरको अथवा स्थानीय क्षेत्रहरूमा विकासका कुराहरू, अब अहिले त आर्थिक भाषण, बजेट भाषणहरू पनि छ, अथवा शिक्षाको कुराहरू, तपाईँ के क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रको गुनासो पनि पोख्न सक्नुभयो।
ए,
के गर्नुहुन्छ हजुर? व्यवसायमा हुनुहुन्छ कि विद्यार्थी हुनुहुन्छ कि अथवा केही रोजगारी?
अहिले चाहिँ म खास जब गर्दैछु।
हजुर।
यो गार्मेन्टमा मास्टर।
ए ए ए गार्मेन्ट भन्नाले लुगा कपडाको होइन त सर?
हजुर हजुर।
ए, कस्तो छ त अवस्था अब? किनभने अब हामी तपाईँ हामी जस्तो युवाहरू त दिन प्रतिदिन वैदेशिक रोजगारको लागि भिसा एप्लाई गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ रहेर कुरा गर्न पाएका छौँ भनौँ न, अहिले संवाद भएको छ। त्यस्तो कुनै प्लान छ कि विदेशतिर जाने अथवा नेपालमै रोजगार गरेर बस्ने अवस्था छ?
अहिले सर हेर्नु न के भन्छ, अब नेपालमा बसेर के गर्ने, जब कि तपाईँको अहिले क तपाईँको महिनाभरि काम गऱ्यो भने कोठा हुन्छ, खाना लाउन ठिक्क हुन्छ।
हजुर।
अनि त्यो सोच मात्रै सोच्ने हो भने त विदेश नै जानुपर्छ। अनि त्यो पनि सोच पनि छ, यस विदेश जाने भन्ने कुरा।
हजुर हजुर। त्यही त, अब फेरि नेताहरूको भाषण सुन्छौँ, विभिन्न सांसदहरूको संसद भवनमा बैठकहरूमा सुन्छौँ हामीले वैदेशिक रोजगारको लागि युवा रोजगारको लागि यसरी बजेट छुट्याएका छौँ, यस्तो दिने भनेका छौँ। फेरि अब वास्तविक जीवनको केलाउने भने तपाईँको अवस्था पनि त्यस्तै छ, हाम्रो अवस्था मेरो पनि त्यस्तै छ। यहाँ नेपालमा रहने युवाहरूको चाहिँ अलिकति गाह्रै छ होइन?
हजुर हजुर सर।
यो सेलरीको कुराहरू पनि रहन्छ अनि अन्य कुराहरू पनि त्यस्तो केही छ, जस्तै अब सधैँ रोजगार गरेर बस्ने, अब तपाईँ पनि स्किल सम्बन्धी नै काम गर्नुहुन्छ, अब त्यो स्किललाई चाहिँ भोलि आफ्नो व्यवसायमा नै ढाल्न सक्ने अवस्था नेपालमा के कस्तो देख्नु भएको छ?
सर अब त्यही हो, स्यालेरी कुरा चाहिँ अब त्यही स्यालेरी नै आउँछ, किनभने अब स्यालेरी छैन भने नेपालमा बसेर गरेर खानुलाई अलिक गाह्रै हुन्छ, किनभने परिवारलाई हेर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
अब 15-20 हजार पैसाले अहिले जस्तो कि एक महिनासम्म चलाउन त सकिँदैन, अलिक गाह्रै छ पर्छ। तैपनि अब जस अहिलेको लागि चाहिँ विदेश नजाउन्जेलसम्म ठिक छ भन्ने मात्रै भइरहेछ।
हजुर। सरकारको तर्फबाट अथवा समाजको तर्फबाट तपाईँ हामी जस्तो युवालाई यहीँ बस्नको लागि के कस्तो कदमहरू चालिदिए अथवा नीति नियम गरिदिए, के कस्तो सहयोग भए चाहिँ टिक्न सकिन्थ्यो जस्तो लाग्छ हजुरको विचारमा? त्यस्तो भावनाहरू आउँछ कहिलेकाहीँ?
त्यही हो, अब नेपालमा बसिसकेपछि काम गरिसकेपछि अलि काम अनुसारको स्यालेरी हुनु पर्यो भन्ने मेरो चाहिँ त्यस्तो छ धारणा।
हजुर। हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, thank you. Okay दर्शकवृन्द, हामीले मिठो कुरा गऱ्यौँ एउटा युवा रोजगार सम्बन्धी, वैदेशिक रोजगारमा किन जानुपर्छ भन्ने बाध्यता उहाँले एकदमै एउटा युवाको वेदना उहाँले पोख्नु भएको छ। दर्शकवृन्द, यहाँहरूको आशीर्वादले गर्दाखेरि यहाँहरूले हाम्रो कार्यक्रम हेरिदिनुहुन्छ र विभिन्न प्रतिक्रियाहरू दिनुहुन्छ, त्यसको कारणले गर्दाखेरि नै हामीलाई थप ऊर्जा मिल्ने गर्दछ र हामी डायल गर्नलाई उत्सुक भइरहेका हुन्छौँ। अर्को कार्यक्रममा फेरि पनि हामी विभिन्न नम्बरहरूमा कल गरेर उहाँहरूको प्रतिक्रिया, वर्तमान परिस्थिति, राजनीति अथवा भनौँ विकासका कुराहरू अथवा विभिन्न समस्या, सार्वजनिक विषयका कुराहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्म बिदा दिनुहोस्। यहाँहरूको दिन रात सधैँ शुभ रहोस्। धन्यवाद।